नमस्कार, स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध व्यक्तिहरूसँग विविध विषयमा कुराकानी गर्ने गर्छौँ। आजको स्वास्थ्य संवादमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर सुधीर कर्माचार्य। उहाँ हाल नेसनल बाथरोग सेन्टरमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आज हामी बाथरोग दिवसको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यो बाथरोग भनेको चाहिँ के हो, सुरुमा यसको परिचय दिनु न।
बाथरोग दिवसको कुरा गरिहाल्नुभयो। हरेक वर्ष हामीले अक्टोबर 12 को दिनमा वर्ल्ड आर्थराइटिस डे भनेर यो बाथरोग सम्बन्धी जनचेतना फैलाउने विश्वभरि नै यो दिनलाई चाहिँ मनाउने गरिन्छ। यो बाथरोग चाहिँ कस्तो खालको रोग हो भन्दाखेरि एक किसिमको दीर्घकालीन रोग। हाम्रो नेपाली समाजमा जनमानसमा यसलाई कसरी चिन्ने गरिन्छ भन्दाखेरि जोड्नी दुखाइलाई बाथरोग भनेर चिन्ने गरिन्छ, तर यो पर्याप्त छैन। यसमा जोड्नी दुखाइ मात्रै होइन कि शरीरका हरेक अङ्गलाई असर गर्ने गर्छ। एक किसिमको दीर्घकालीन रोग हो र शरीरबाट आफै उब्जिने रोग हो। यसलाई चाहिँ अङ्ग्रेजीमा अटोइम्युन डिजिज पनि भन्छ, नेपालीमा स्वप्रतिरक्षित रोग। हाम्रो शरीरबाट आफै निस्किने, आफै जन्मिने, बाहिरबाट सरेर नआउने खालको रोग, एक किसिमको दीर्घकालीन रोग, यसलाई चाहिँ बाथरोग भन्ने गरिन्छ।
हजुर डाक्टर साहब, बिरामीले मलाई बाथरोग लाग्यो भनेर कसरी थाहा पाउने अथवा यसको लक्षणहरू के के हुन्?
हजुर, यसको एकदमै धेरै देखिने लक्षणहरूमा अघि मैले भने जस्तै जोड्नी दुखाइ, जोड्नी दुखाइ नै सर्वप्रथम देखिने लक्षण हो र जसको कारणले गर्दाखेरि बिरामी डक्टरकोमा आउने एउटा प्रमुख कारण पनि बाथरोगमा यही जोड्नी दुखाइ नै हो। यो सँगसँगै एकदमै धेरै मात्रामा पाइने लक्षण भनेको चाहिँ आलस्यपन, अल्छी लाग्ने। बिहान पख उठ्दाखेरि जोड्नीहरू एकदमै कक्रक्क हुने, अरर हुने, जोड्नी चलाउन गाह्रो हुने, यसलाई चाहिँ मर्निङ स्टिफनेस भन्छ। नाइट पेन, राति सुतिरहेको बेलामा एकदम बढी दुखाइ हुने। सामान्य रूपमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ रेस्ट गर्दाखेरि जोड्नी दुखाइ बढ्ने र कुनै फिजिकल एक्टिभिटिजहरू गर्दाखेरि दिउँसो काम गर्दै जाँदा, घाममा अलिकता हिँड्दै जाँदाखेरि दुखाइहरू कम हुने, यही नै बाथरोगको प्रमुख लक्षण हो। यी बाहेकका अरू थुप्रै लक्षणहरू छन्, जस्तै कहिलेकाहीँ आँखा बारम्बार रातो हुने, छालामा डाबरहरू आउने, कपाल एकदम धेरै झर्ने, मांसपेशी यति धेरै दुर्बल हुने कि कहिलेकाहीँ प्यारालाइसिस नै भएको जस्तो हुने, बेडबाट उठ्नै नसक्ने अवस्था, जिउ हातहरू मांसपेशीहरू एकदम दुखाइ हुने, कहिलेकाहीँ भित्री अङ्गहरूमा असर गर्ने, जस्तै मिर्गौला, कलेजो, मुटुहरूमा असर गर्ने कारणले गर्दाखेरि खोकी लाग्ने, मुटु दुख्ने, स्यास्या हुने जस्ता विभिन्न लक्षणहरू यसमा देखिने गर्छन्।
हजुर डाक्टर साहब, यो बाथरोग के कारणले लाग्छ त?
बाथरोग ठ्याक्कै यही कारणले लाग्छ भनेर चाहिँ अहिलेसम्म ठम्याउन सकिएको छैन, तर यसको चाहिँ मल्टिपल फ्याक्टरहरू हुन्छन्। एउटा मात्रै कारणले कहिले पनि बाथरोग लाग्दैन। जस्तै कुनै कुनै व्यक्तिहरूमा जेनेटिकल्ली ससेप्टिबल, जस्तै वंशाणुगत रूपमा केही केही जिनहरू छन् जुन चाहिँ पोजिटिभ छ भने त्यो मानिसहरूमा चाहिँ यदि अरू कुनै समस्याहरू भयो, जस्तै कतै इन्फेक्सन भयो शरीरमा, न्युमोनिया, कोरोना, अरू भाइरल इन्फेक्सनहरू भयो भने चाहिँ त्यस्तो खालको व्यक्तिहरूमा चाहिँ अलिक बाथरोग जन्मिने सम्भावना हुन्छ। सँगसँगै यसमा अरू फ्याक्टरहरू भनेको जस्तै सिगरेटको धुवाले पनि जस्तै साइट्रुलिनेसन रियाक्सन गर्ने गर्छ शरीरभित्र, यसले गर्दाखेरि पनि बाथरोग जन्मिने गर्छ। र सँगसँगै अरू कारणहरू जस्तै मोटोपना, शरीरको मोटोपना र अरू हर्मोनल चेन्जेस, महिलाहरूमा जुन प्रेग्नेन्सी हुने उमेरमा अथवा महिनावारी हुने उमेरहरूमा चाहिँ अलि बढी हर्मोनल इम्ब्यालेन्सहरू हुने गर्छ, अप एन्ड डाउन हुने गर्छ। यी विभिन्न कारणहरू लगायत भिटामिनका कमीहरू जस्तै भिटामिन डी डिफिसियन्सीले पनि बाथरोग जन्मिने जस्ता अनुसन्धानबाट प्रमाणित भइसकेका छन्। यी विभिन्न मल्टिफ्याक्टोरियल कारणहरू हुने गर्छन्।
हजुर डाक्टर साहब, उमेर समूह अनुसार कुरा गर्नुपर्दा चाहिँ कुन उमेर समूहमा बढी मात्रामा यो रोग देखिएको छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। उमेर समूह बाथरोग जुनसुकै उमेरमा पनि हुने गर्छ। भर्खर जन्मेको बच्चादेखि लिएर 80-90 कटेका बुढाबुढीहरूमा पनि जन्मिने गर्छ। बाथरोग थुप्रै किसिमका हुने हुनाले विभिन्न किसिमका बाथरोगहरू विभिन्न उमेर समूहमा हुने गर्छ। जस्तै अलि बुढेसकाल लागेपछि देखिने बाथरोगहरू भनेको जस्तै युरिक एसिडको बाथरोगहरू, घुँडा खिने बाथरोग, ओस्टियो आर्थराइटिस भन्छ, यस्ता बाथरोगहरू, यङ केटा मान्छेहरूलाई देखिने बाथरोग जस्तै ढाडका बाथरोग, एन्काइलोजिङ स्पोन्डलाइटिस, इन्टेरोप्याथिक आर्थराइटिस भन्ने पेट सम्बन्धी र ढाडको बाथरोगहरूमा, महिलाहरूमा भर्खर यङ केटी मान्छेहरू 15 देखि 45 वर्षका केटी मान्छेहरूमा देखिने बाथरोग जस्तै लुपस भन्ने बाथरोगहरू, स्क्लेरोडर्मा, सोग्रेन भन्ने बाथरोगहरू, फाइब्रोमाइल्जिया भन्ने बाथरोगहरू यङ केटी मान्छेहरूमा देखिने गर्छ।
र बच्चाहरूमा कहिलेकाहीँ जुभेनाइल डर्माटोमायोसाइटिस जस्ता मांसपेशीका बाथ रोगहरू, लुपस, जुभेनाइल लुपसहरू देखिने गर्छ। यिनी विभिन्न उमेर समूहमा विभिन्न किसिमका बाथ रोगहरू देखिने गर्छन् बढी मात्रामा। तर बाथ रोग चाहिँ हरेक उमेर समूहमा बाथ रोग देखिने गर्छ।
हजुर, यो गम्भीर प्रकारको रोग हो डाक्टर साहब?
हो, अवश्य पनि कतिपय बाथ रोगहरू अलिकता जटिल र गम्भीर मान्ने गरिन्छ। जस्तै लुपस भन्ने बाथ रोग, यसमा कमनली एकदम धेरै मात्रामा मृगौलामा असर गर्ने, मिर्गौला फेल गर्ने हुनाले लुपस भन्ने बाथ रोगलाई चाहिँ अलि जटिल मान्ने गरिन्छ। स्क्लेरोडर्मा भन्ने अर्को बाथ रोग छ जसमा फोक्सोमा बढी आक्रमण गर्ने गर्छ, यो फोक्सोमा जाली बुन्ने जस्ता समस्याहरू देखिने। डर्माटोमायोसाइटिस जस्तै एक्कासी प्यारालाइसिस हुने र सास प्रश्वासमा समस्या हुने र मृत्युवरण पनि हुने गर्ने गरी यिनी विभिन्न किसिमका बाथ रोगहरू छन् जुन चाहिँ समयमै उपचार भएन भने अलि जटिल र अलि डरलाग्दा पनि हुन्छ।
हजुर डाक्टर साहब, यो बाथ रोगले चाहिँ चिसो मौसममा बढी सताउँछ भनिन्छ, के हो डाक्टर साहब, यो कुरा साँचो हो?
हजुर, हो, एकदम साँचो हो। जाडो मौसममा चाहिँ एकदम बाथ रोगहरू बल्झिने गर्ने गर्छ। धेरै बिरामीहरू गर्मीभरि एकदम ठिक हुने र जाडो मौसम सुरु भएपछि बारम्बार हामी कहाँ आउने गर्नुहुन्छ। र जाडो मौसमको कारणले गर्दाखेरि बल्झिनुको प्रमुख केही कारणहरू छन्। जस्तै जाडो मौसममा हाम्रो जुन दुखाइ सेन्सेसन गर्ने नसाहरू छन्, दुखाइ महसुस गर्ने नसाहरू अलिक बढी सक्रिय हुन्छ। त्यही भएर जाडो मौसममा अलिक कतै ठोकियो भने अलिक बढी दुखाइ हुन्छ नि हामीलाई, होइन? यही कारणले हो। जाडोमा चाहिँ नसाहरू बढी सक्रिय हुने गर्छ। जाडोमा जोड्नीका जुन स्पेसहरू हुन्छन् तिनी प्रेसरहरू अलिक कम भएर बस्ने गर्छ, जसको कारणले गर्दाखेरि जोड्नीभित्रका जुन स्ट्रक्चर खेल्ने ठाउँ पाउँदैन र साँघुरो स्ट्रक्चरमा जोड्नी चलाउनु पर्दाखेरि चाहिँ अलिक बढी दुखाइ हुने गर्छ। र यस्ता विभिन्न कारणहरू छन् जसको कारणले गर्दाखेरि जाडो मौसममा अलिक बढी समस्या हुने गर्छ बाथ रोगहरूमा।
हजुर डाक्टर साहब, यो बाथ रोगीहरूले चाहिँ खानेकुरा बार्नेदेखि लिएर के कस्ता सावधानीहरू अपनाउन आवश्यक छ त?
हजुर, हो, धेरै जसो बिरामी म कहाँ आउने बिरामीहरूले चाहिँ धेरै खानेकुराहरू बारेर आउने गर्नुहुन्छ। यदि खानेकुराकै अभावमा अरू अरू रोग पनि निम्त्याएर आउने गर्नुहुन्छ कतिपय बिरामीहरूले। तर धेरैजसो बाथ रोगहरूमा चाहिँ केही पनि खानेकुरा बार्नु पर्दैन, सबै कुरा खाने हो। बाथ रोग बल्झिरहेको बेलामा, बाथ रोगको परिमाण बढी भएको बेलामा त जे खाए पनि दुख्या जस्तो लाग्छ आफूलाई। कतिपय बिरामीहरूले गेडागुडी खाँदाखेरि, माछा मासु खाँदाखेरि एकदम बढी दुखाइ हुन्छ भन्ने गर्नुहुन्छ। तर धेरैजसो बाथ रोगहरूको चाहिँ खानेकुरासँग त्यति धेरै रिलेटेड छैन। केही केही बाथ रोगहरू छन् जसमा चाहिँ खानेकुराहरूमा एकदमै बार्नुपर्ने हुन्छ। जस्तै युरिक एसिडको बाथ रोग जुन चाहिँ नेपालमा एकदमै धेरै प्रचलित बाथ रोग मध्येमा पर्छ र हाम्रो खानेकुरा रहनसहनमा पनि यो निर्भर हुन्छ यो बाथ रोगको दुखाइ। यो बाथ रोगमा चाहिँ खानै नहुने प्रमुख दुईटा कुराहरू भनेको चाहिँ एउटा गुलियो खानेकुराहरू, सबै गुलियो, जस्तै चिनीबाट बनेका परिकारहरू, कोक फेन्टाहरू, गुलियो बिस्कुट, चियाहरू, यिनी कुराहरूले एकदम धेरै मात्रामा यसमा फ्रुक्टोज भन्ने तत्त्व हुन्छ जुन चाहिँ पछि लिभरले प्रशोधित गरेर यसलाई चाहिँ युरिक एसिड बनाउने गर्छ। अर्को खानै नहुने युरिक एसिडमा भनेको चाहिँ जस्तै यो शरीरको भित्री अङ्गहरू हुन्छ नि, जनावरको भित्री अङ्गहरू जस्तै मिर्गौला, कलेजोहरू चाहिँ खान नहुने। यो रातो मासुलाई एकदमै लिमिट गरेर कहिलेकाहीँ खान मिल्छ। अब रक्सीहरूमध्येमा पनि बियरमा एकदम धेरै मात्रामा युरिक एसिड हुने गर्छ, हार्ड ड्रिङ्क्समा पनि हुने गर्छ। यसलाई पनि बाथरोग एकदम सक्रिय हुँदासम्म त बार्दा राम्रो, तर खाने बानी छ भने यसलाई चाहिँ लिमिटमा कहिलेकाहीँ खाँदा खासै केही फरक पर्दैन। यस्ता विभिन्न खानेकुराहरू बार्नुपर्ने हुन्छ, तर धेरैजसो बाथरोगहरूमा त्यति धेरै खानेकुराहरू बार्नु पर्दैन।
हजुर, बाथ रोग लाग्नै नदिन चाहिँ बिरामीहरूले के कस्ता उपायहरू अपनाउन सक्छन् डाक्टर साहब?
हजुर, अब जस्तै कुनै पनि रोगहरू लाग्न नदिने, कुनै कुनै रोगहरू यस्ता हुन्छन् जुन चाहिँ लाग्न नदिनलाई हामीले केही भ्याक्सिनहरू प्रयोग गर्ने गर्छौँ, केही औषधिहरू खाने गर्छौँ। त्यस्तो बाथरोगमा कुनै पनि भ्याक्सिन अहिलेसम्म निस्किया छैन जसले चाहिँ रोकोस् अथवा औषधि त्यस्तो निस्किया छैन। तर यसमा केही केही सावधानीहरू अपनाउने, जीवनशैलीमा अलिकता परिवर्तन ल्याउने हो भने चाहिँ हामीले यसलाई रोक्न, यसलाई चाहिँ केही हिसाबमा यसलाई कम गर्न अथवा यो जन्मिनलाई चाहिँ रोक्न सक्छौँ। जस्तै अब यदि शरीर चाहिँ मोटोपना छ भने चाहिँ मोटोपना घटाउनुपर्छ। मोटोपना बोसोमा लेप्टिन भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ पछि गएर बाथरोगमा चाहिँ समस्या गर्ने गर्छ, बाथरोग जन्माउनेलाई मद्दत गर्ने गर्छ। त्यस्तै अब सिगरेट स्मोकिङ गर्ने बानीहरू छ भने यसले चाहिँ विभिन्न किसिमका बाथरोगहरू जन्माउने गर्छ। त्यस्तै अब शरीरलाई एकदम फुर्तिलो राख्नुपर्छ, एक्सर्साइज, नियमित एक्सर्साइज गर्ने हो भने, ध्यान व्यायामहरू गर्ने हो, र एकदम सफा स्वच्छ खाना खाने हो भने, प्रशोधित खानाहरू नखाएर सफा स्वच्छ खाना खाने हो भने र हाम्रो विभिन्न जीवाणुहरूबाट लाग्ने रोगहरूबाट बच्न सक्ने हो, जस्तै भ्याक्सिन लिएर न्युमोनियाबाट बच्न सक्ने हो भने, टाइफाइडबाट बच्न सक्ने हो भने चाहिँ हामीले यो बाथ रोग लाग्नबाट बच्न सकिन्छ।
हजुर डाक्टर साहब, नेपालमा बाथ रोगका बिरामीहरूको सङ्ख्या कति होला? के ती सबै उपचारको पहुँचमा छन् त?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले हामीले चाहिँ एकदमै देशव्यापी रूपमा कुनै रिसर्चहरू गरेका छैनौँ, देशव्यापी रूपमा पुगिसकेका छैनौँ। तर हामीले चाहिँ यो हाम्रो देशमा केही ग्रामीण भेगहरूमा लगायत हाम्रो काठमाडौँ भ्यालीभित्र पनि विभिन्न ठाउँहरूमा हामीले केही कपकोड स्टडीहरू गरेका थियौँ र त्यहाँ चाहिँ हाम्रो लगभग 25 देखि 30% बाथरोगका बिरामीहरू देखिए। बाथरोग र बाथरोगसँग सम्बन्धित रुमेटोलोजिकल मस्कुलोस्केलेटल मांसपेशीका बाथरोगहरू भन्ने गर्छौँ, यस्ता किसिमको समस्याहरू देखिए। त्यो डाटालाई हामीले यदि आकलन गर्ने हो भने लगभग 80-90 हजार 90 लाख बिरामीहरू चाहिँ नेपालमा छन् बाथरोगका र तीमध्येमा जम्मा 10%ले बाथरोगको उपचार पाउनु भएको छ। अरू अरू बिरामीहरूले चाहिँ अब घरायसी उपचार भनेर कहिलेकाहीँ अब स्यालको रक्सी खाने, भालुको पित्तहरू खाने जस्ता विभिन्न औषधि गरेर अथवा यो आयुर्वेदिकको नाममा नाम नखुलेका औषधिहरू जुन इन्डियाबाट ल्याएर धुलो पिठो औषधिहरू खाएर बसिराख्ने अवस्थामा हामीले थुप्रै बिरामीहरू पाएका छौँ। जम्मा जम्मी भन्नुपर्दाखेरि 10%ले मात्रै एकदम राम्रो उपचार पाउनु भएको छ, बाँकी 90% बिरामीहरू त उपचारविहीन नै हुनुहुन्छ।
हजुर डाक्टर साहब, नेपाल सरकारले चाहिँ बाथ रोगको पहिचान, निदान तथा उपचारका लागि चाहिँ के कस्ता प्रयासहरू गर्न आवश्यक छ?
हरेक देशभित्र हुने हरेक क्रियाकलापमा सरकारको एकदम महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यस्तै हाम्रो अरू रोगहरूमा जस्तै किडनी रोगहरूमा, मुटुका जटिल रोगहरूमा, कुनै कुनै क्यान्सरहरूमा सरकारले चाहिँ अनुदान लगायतका बिरामीहरूलाई सितैमा उपचार गर्ने जस्ता विभिन्न गरिराख्नु भएको छ। हाम्रो यो बाथरोगमा चाहिँ बाथरोग अब चाँडै बाथरोग नेपालमा बाथरोग विशेषज्ञ नै कम छ र यसको रोगको पहिचान चाहिँ गत 10 वर्षदेखि मात्रै अलि राम्रोसँग भइरहेको छ। किन भन्दाखेरि 10 वर्षदेखि बल्ल बाथरोग विशेषज्ञहरू नेपालमा अब बिस्तारै बढ्दै गएको हुनाले त्यही भएर सरकारले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सर्वप्रथम जनचेतना नै फैलाउनुपर्छ। बाथरोग भने के हो, यो कसरी लाग्छ, यसका लक्षणहरू के कस्ता हुन् र यसको उपचार गर्न कहाँ जाने भन्ने कुरा नै सरकारले यसमा प्रमुख भूमिका खेल्नुपर्छ। यो सँगसँगै जस्तै धेरैजसो बाथरोगहरू दीर्घकालीन हुने हुनाले यसमा प्रयोग हुने औषधिहरू चाहिँ दीर्घकालीन रूपमा खाइराख्नुपर्छ। यस्तो एकदम जटिल किसिमका बाथरोगहरूमा अलि महँगा औषधिहरू खानुपर्ने हुन्छ। यस्तो औषधिहरू खाने बिरामीहरूमा केही सहुलियत अनुदानहरू दिन सक्ने हो भने र बाथरोगका धेरैजसो टेस्टहरू अलि महँगा पनि हुने गर्छन्। सुरुमा बाथरोग पत्ता लगाउनलाई थुप्रै टेस्टहरू गर्नुपर्ने र अलि महँगा पनि हुने गर्छन्। यो कुराहरूमा चाहिँ हामी यो बाथरोग सेन्टरसँग अथवा अरू कुनै सेन्टर, अरू कुनै हस्पिटलसँग समन्वय गरेर चाहिँ यसलाई चाहिँ केही अनुदान, केही सहुलियत दिने हो भने चाहिँ हामीले बिरामीहरूलाई एकदम सर्वसुलभ ढङ्गले उपचार गर्न सक्छौँ। यही नै हो सरकारले गर्न सक्ने भनेको चाहिँ।
डाक्टर साहब, बाथ रोगको लक्षण नै जोर्नी दुखाइ हो भन्ने आम धारणा रहेको छ, के यसमा सत्यता छ?
यो चाहिँ अलि भ्रम नै हो भन्नुपर्छ यसलाई। बाथरोगमा जोड्नी दुखाइ चाहिँ सुरुवाती लक्षण र एकदम धेरै देखिने लक्षण हो, तर यसमा चाहिँ अरू अरू समस्याहरू पनि देखिने गर्छ। जस्तै अघि मैले भने जस्तै लुपस भन्ने बाथरोगमा जोड्नी दुखाइ नभएर छालाभरि समस्या लिएर आउने गर्छन्। छालाभरि बिबिरा आउने, डाबरहरू आउने, राता, विशेष गरेर गालाका वरिपरि राता डाबरहरू आउने गर्छ। घाममा जानै नसकिने, घाममा जान बित्तिकै शरीरका छालाहरू चिलाउने, अप्ठ्यारो महसुस हुने गर्ने गर्छ। कपाल एकदमै धेरै झर्ने गर्ने गर्छ। राति एकदम नर्मल्ली सुतेको बिहान पख सिरानीभरि कपाल हुने, यसरी पनि झर्ने गर्छ लुपस भन्ने बाथरोगमा। अब जस्तै सोरियाटिक आर्थराइटिसमा छालामा एकदम भैँसे दादहरू आउने, इन्टेरोप्याथिक आर्थराइटिस भन्ने छ जसमा चाहिँ पेट दुखाइ, दिशाबाट रगत जाने जस्ता समस्याहरू देखिने, स्क्लेरोडर्मा भन्ने एक किसिमको बाथरोग छ जसमा चाहिँ छाला कडा हुँदै जाने, पछि गएर गैँडाको छाला जस्तो हुने, एकदमै कडा हुने गर्ने गर्छ। मुखहरू एकदम खुम्चेर सानो हुने, आँखामा विभिन्न समस्याहरू जस्तै युभाइटिस जस्ता समस्याहरू लिएर कहिलेकाहीँ आँखा बिरामीहरू चाहिँ देख्नै नसक्ने अवस्थामा आउने गर्नुहुन्छ।
यस्ता विभिन्न लक्षणहरू लिएर आउने गर्ने। योभन्दा बाहेकका जटिल समस्याहरू भनेको चाहिँ जस्तै फोक्सोमा जाली बुन्ने जस्ता समस्या, मुटुका प्रेसरहरू बढाइदिने, पल्मोनरी हाइपरटेन्सनहरू गराइदिने, मृगौलामा चाहिँ लुपस नेफ्राइटिस जस्ता जटिल समस्याहरू निम्त्याउने जस्ता विभिन्न समस्याहरू देखिने गर्छन् यसमा।
हजुर डाक्टर साहब, यसको बाथ रोगको प्रकारको कुराकानी गर्नुपर्दा चाहिँ यो कति प्रकारका छ?
हजुर, अहिलेसम्मको अनुसन्धानमा बाथ रोग र बाथ रोगसँग रिलेटेड अरू मस्कुलोस्केलेटल डिजिजहरू भनेर चाहिँ लगभग 200 भन्दा बढी किसिमका बाथ रोगहरू देखिएका छन् अहिलेसम्मको अनुसन्धानमा।
हजुर डाक्टर साहब, उपचार पद्धतिबारे पनि अलिकति भनिदिनुहोस् न, के औषधि सेवनले मात्रै यो रोग निको हुन्छ?
हजुर, यसमा चाहिँ अब एकचोटि बाथ रोग लागिसकेपछि यसमा धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै चिकित्सकको आफ्नै भूमिका हुन्छ र बिरामीको पनि यसमा मुख्य भूमिका हुन्छ उपचारको पद्धतिमा। जस्तै चिकित्सकले चाहिँ एकदम रिमेटोलोजिस्टले यो बाथरोगको बारेमा राम्रोसँग बुझाउन सकिएन बिरामीलाई, यो किन उपचार गरिरहेछौँ हामीले, यसको उपचार गरिएन भने के हुन्छ, यो रोगमा कति दिन औषधि खानुपर्छ, यसमा औषधि गरिएन भने के कस्ता जटिल समस्याहरू आउँछन् भन्ने कुरा चाहिँ बिरामीलाई स्पष्ट रूपमा बुझाइदिनुपर्छ।
हजुर
उपचारको यो प्रथम पाटो हो। यो सँगसँगै अब यसमा चाहिँ प्रमुख रूपमा यसलाई नियन्त्रणमा राख्ने भनेकै औषधिले हो। यसलाई कम्प्लिट धेरैजसो बाथरोगहरूलाई क्योर गर्न चाहिँ सकिँदैन, नियन्त्रणभित्र राख्न सकिन्छ। त्यही भएर औषधिहरू केही केही औषधिहरू नियमित रूपमा कुनै कुनै बाथरोगहरूमा लगभग जिन्दगीभर खाइराख्नुपर्ने हुन्छ। र अर्ली आर्थराइटिस चाँडै निदान गर्न सकिएका अर्ली आर्थराइटिसहरूमा चाहिँ हामीले केही महिना केही वर्ष औषधि खाएर बन्द गर्न सक्छौँ। र योभन्दा बाहेकका बिरामीले गर्नुपर्ने कुराहरू भनेको जस्तै स्मोकिङ हेबिटहरू छ भने चाहिँ सिगरेटलाई बन्द गर्नु पर्यो, मोटोपना छ भने दुब्लाउनु पर्यो, वजनलाई चाहिँ हाइट अनुसारले मिलाउनु पर्यो, सँगसँगै शरीरलाई एकदमै फुर्तिलो राख्नुपर्छ, एक्सर्साइजहरू नियमित रूपमा गर्नुपर्छ र बेला बेलामा औषधिले पनि आफ्नै साइड इफेक्ट गर्ने गर्छ। हुन त यसको साइड इफेक्टहरू एकदम बाथरोगका औषधिहरूको अलिक कमै साइड इफेक्ट हुन्छ। हुन त हामीले पेन किलर दिएर पनि कम गर्न सकिन्थ्यो, तिनका बढी साइड इफेक्ट हुने हुनाले हामीले चाहिँ यो बाथरोगकै औषधि डिमार्ट्सहरू प्रयोग गर्ने गर्छौँ, तिनका पनि आफ्नै साइड इफेक्टहरू हुन्छन्। ती नियमसम्मत खाइयो भने कुनै साइड इफेक्ट गर्दैन। त्यो नियम भनेको चाहिँ रेगुलर फलोअपमा जानु पर्यो। रेगुलर फलोअपमा गएर सामान्य चेक जाँच गरेर बाथरोगको परिमाण हेरेर त्यसलाई औषधिलाई डोज घटाउने हो कि औषधिको डोज अलिकता बढाउनु पर्ने हो कि होइन, अब भित्री अङ्गहरूमा कुनै असर गरेको छ कि छैन भन्ने कुरा हेरेर हामीले नियमित रूपमा फलोअपमा जाने पनि एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण यो उपचारको एउटा पाटो भयो।
हजुर हजुर डाक्टर साहब, बाथ रोग लाग्नुमा जीवनशैलीको भूमिका कतिको रहन्छ?
यसरी हामीले उपचार गर्न सकिन्छ। हो, एकदम लाइफस्टाइलमा धेरै नै परिवर्तन ल्याउनु पर्ने हुन्छ। किन भन्दाखेरि बाथ रोग भनेको दीर्घकालीन रोग हो। दीर्घकालीन रोगमा चाहिँ केही औषधिहरू नियमित रूपमा खानुपर्छ र सधैँ औषधिको मात्रै भर परेर हुन्न। जस्तै युरिक एसिड भएको बिरामीहरूले धेरै खानेकुराहरू बार्नु पर्यो होइन, ढाडको बाथरोगहरू भएको बिरामीहरूले रेगुलर रूपमा ढाड कम्मरको एक्सर्साइजहरू गर्नु पर्यो। घुँडाका बाथरोगहरू जस्तै घुँडा खिने समस्याहरू छ भने वेट कम गर्नु पर्यो, धेरै बेर उभिनु भएन, सिँढी चढ्ने झर्ने कामहरू, उकालो ओह्रालो हिँड्ने कामहरूलाई एकदम मिनिमाइज गर्नु पर्यो। घरमै पनि जस्तै अब टोयलेट अनि बेडरुम र किचन रुम एउटै फ्लोरमा भएको राम्रो हुन्छ, बुढाबुढीहरूमा बढी देखिने गर्छ यो समस्याहरू। अनि अलि टाढा हिँड्नु पर्दाखेरि घुँडामा लाउने मोजाहरू, नी क्यापहरू पाइन्छ, अथवा लट्ठीको व्यवहार गर्न पनि सकिन्छ होइन, लट्ठी टेकेर हिँड्ने बानी बसाल्नु पर्यो, नियमित रूपमा घुँडाको एक्सर्साइजहरू गर्नु पर्यो। र खानेकुराहरूमा जस्तै एन्टी इन्फ्लामेटरी केही खानेकुराहरू छन्, ओमेगा 3 प्रशस्त मात्रामा भएको खानेकुराहरू जस्तै फिस ओइलहरू भयो होइन, अनि एकदम प्रशोधित खानेकुराहरूलाई बन्द गरेर भेजिटेबल्सहरू, गेडागुडीहरू, सागसब्जीहरू बढी मात्रामा, अनि अलि कलरफुल फ्रुट्सहरू हुन्छ जुन, यिनी कुराहरू खाँदाखेरि हाम्रो इम्युन सिस्टम बुस्ट पनि हुन्छ र त्यसले चाहिँ फाइदा पनि गर्छ। यिनी कुराहरू खाने र प्रशोधित खानेकुरा अघि मैले भने जस्तै चिनीबाट बनेका कुराहरू, यो अलि फ्याट ओइली खानेकुराहरू, बोसो भएका मासुहरू, रातो मासुहरूलाई कम गर्ने हो भने हामीले यसरी पनि लाइफस्टाइल चेन्ज गरेर बाथरोगलाई नियन्त्रण गर्न सकिन्छ।
हजुर, यसको औषधिको साइड इफेक्टको कुरा गर्नुपर्दा डाक्टर साहब, गर्भवती महिलाहरूले यो औषधि सेवन गर्न मिल्छ कि मिल्दैन?
हजुर, हो, यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले हरेक औषधि दिँदाखेरि अब प्रेग्नेन्ट हुन मिल्छ कि मिल्दैन, प्रेग्नेन्सी अवस्थामा यिनी औषधि खान मिल्छ कि मिल्दैन भन्ने कुराहरू सबै एकदम स्पष्ट रूपमा बुझाइदिने गर्छौँ। बाथरोगमा प्रयोग हुने धेरैजसो औषधिहरू चाहिँ प्रेग्नेन्सी अवस्थामा खान नमिल्ने हुने गर्छन्। त्यही भएर बिरामीले चाहिँ यदि अब यङ भर्खर बिहे भएको कपल्सहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ यदि औषधि खाइराख्नु भएको छ भने महिला होस् या पुरुष दुवैलाई चाहिँ अब कुनै कुनै औषधिहरू 3 महिना अगाडि बन्द गर्नुपर्ने हुन्छ, कुनै कुनै औषधिहरू 2 वर्ष अगाडि नै बन्द गर्नुपर्ने हुन्छ, कुनै कुनै औषधिहरू जस्ट प्रेग्नेन्सी हुनुभन्दा केही दिन अगाडि बन्द गरेर प्रेग्नेन्सी हुन मिल्ने हुने गर्छ। र यसमा चाहिँ नियम छ, जस्तै धेरैजसो बाथ रोगहरू प्रेग्नेन्सी अवस्थामा अलिकता खुम्चेर बस्ने गर्छ, कम हुने गर्छ। तर कतिपय बाथ रोगहरू चाहिँ प्रेग्नेन्सी अवस्थामा पनि एकदम बल्झिने गर्छ। बल्झिया बेलामा हामीले धेरै औषधिहरू प्रयोग गर्न सकिँदैन। त्यही भएर हामीले के भन्ने गर्छौँ भन्दाखेरि यो बाथ रोग एकदम कम्प्लिटली नियन्त्रणमा आइसकेपछि त्यसपछिको केही महिनापछि बल्ल प्रेग्नेन्सी हुनुहोस् भनेर भन्छौँ, प्रेग्नेन्ट हुनुहोस् भनेर भन्ने गर्छौँ। र त्यति बेला चाहिँ प्रेग्नेन्सी अवस्थामा धेरै औषधिहरू जुन खान नमिल्ने औषधिहरूलाई बदलेर खान मिल्ने औषधिहरूमा हामीले राख्ने गर्छौँ। त्यही भएर चाहिँ अब प्रेग्नेन्ट अवस्थामा धेरै बाथरोगका औषधिहरू दिन नमिल्ने हुन्छ।
हजुर डाक्टर साहब, अन्त्यमा यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद तपाईँलाई।